गाउँको चौतारो पिपलको बोटमुनि सानो बालक रवि साथीहरूबीच बसेको छ। साथीहरू आपसमा गफ गर्दै र खेलिरहेका छन्, तर रवि रेडियोमा गम्भीरतापूर्वक समाचार सुन्दैछ। सानै उमेरदेखि रविलाई समाजको कुरा बुझ्ने र सोध्ने चाहना थियो। उनलाई पत्रकार बन्ने रहर थियो। उनले भविष्यमा पत्रकार बन्ने मन बनाएका थिए। उनी प्राय टेलिभिजनमा समाचार च्यानल हेर्थे र आफूलाई पनि त्यही स्थितिमा कल्पना गर्थे। जब उनी ठूलो भए, उनी सहर गएर पत्रकारिताको आफ्नो सपना पूरा गर्न चाहन्थे। त्यसैले उनी सहरतिर लागे। जब ऊ सहरमा आयो, उसले ठूला ठूला भवनहरू देख्यो र यति उत्सुक र खुसी भयो कि ऊ सबैतिर खुसीसाथ हेर्दै हिँडिरहेको थियो। रवि पछि टिभी स्टुडियो गए र उनले एउटा सुन्दर प्लेटफर्म देखे, जसरी उनी सानो छँदा टेलिभिजनमा देखाइन्थे। त्यसपछि उनले पहिलो कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँग नामक च्यानल चलाए, जसमा आफ्ना जनताहरूको दुःख पीर बुझ्ने र प्रधानमन्त्रीसँग त्यसबारे छलफल गर्न प्रयास गरे। तर उनले प्रधानमन्त्रीबाट सन्तोषजनक जवाफ पाएनन्। उनी प्रधानमन्त्रीको प्रतिक्रियाबाट धेरै निराश थिए। तर पनि उनले हार नमानिकन जनताको समस्याको लागि आफ्नो अर्को योजनाको बारेमा सोच्न थाले। उनले सोचे कि यदि जनताको समस्या समाधान गर्न चाहन्छन् भने प्रधानमन्त्रीसँग मात्र होइन, जनतासँगै सिधै कुरा गर्नुपर्छ। त्यसका लागि उनले समाचार च्यानलको नाम सीधा कुरा प्रधानमन्त्रीसँगबाट परिवर्तन गरेर सीधा कुरा जनतासँग राखे। त्यसपछि उनी रवि मात्र होइन, जनताको न्यायका पक्षधर, अधिकारका आवाज पत्रकार रवि लामिछाने भनेर चिनिन थाले। उनी जनताको माझ पनि अत्यन्तै प्रिय व्यक्तित्व बन्दै गए। उनले 2013मा बुद्ध नेपालमा जन्मेका थिए भन्ने विषयमा 62 घण्टा 12 मिनेटसम्म निरन्तर टेलिभिजन कार्यक्रम प्रस्तुत गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाए। भन्ने गरिन्छ, राम्रो नियत भएका मानिसहरूलाई अरूले लामो समयसम्म टिक्न दिँदैनन् र रविको हकमा पनि त्यस्तै भयो। 2076 साउन 30 गते पत्रकार शालिकराम पुडासैनीको आत्महत्यासँग सम्बन्धित मुद्दामा प्रहरीले लामिछानेलाई उनको न्युज 24 कार्यालयबाट पक्राउ गर्यो। मृत्यु अघि रेकर्ड गरिएको एक भिडियोमा पुडासैनीले, जो न्युज 24मा पनि काम गरेका थिए, लामिछानेसहित अरूलाई आफूलाई आत्महत्यामा धकेलेको भनेर नाम लिएका थिए। चितवन प्रहरीले लामिछाने सहित अन्य दुईजनामाथि आत्महत्या उक्साउने अभियोग दायर गर्यो। उनको गिरफ्तारीले देशभर विरोध प्रदर्शन भड्कायो, जहाँ हजारौं युवाहरू चितवनका सडकमा उत्रिएका थिए। प्रदर्शनकर्ताहरूले लामिछानेको गिरफ्तारीलाई उनको पत्रकारिता दबाउने प्रयास र राज्यभित्रको भ्रष्टाचार उजागर गरेको प्रतिशोधका रूपमा व्याख्या गरे। केही दिनपछि चितवन जिल्ला अदालतले लामिछानेलाई 5 लाख रुपैयाँ धरौटीमा रिहा गर्यो। अन्तत न्यायाधीश हेमन्त रावलले लामिछानेलाई सबै आरोपबाट निर्दोष ठहर गरिदिए। जेलमुक्तिपछि उनले पत्रकारिता र मिडियालाई निरन्तरता दिने निर्णय गरे। यसै क्रममा उनले सन् 2021मा उनले आफ्नै टेलिभिजन च्यानल ग्यालेक्सी 4K television सुरु गरे। ग्यालेक्सीलाई उनले नेपालको पहिलो 4K गुणस्तरमा प्रसारण हुने टेलिभिजनका रूपमा प्रस्तुत गरे, जसको नारै थियो ग्यालेक्सी 4K हरेक नेपालीको लागि। यस च्यानलमा समाचार, मनोरञ्जन, खेलकुददेखि रियालिटी सो समेत प्रसारण हुन थाले र छोटो समयमा नै यसले दर्शकको मन जित्न सफल भयो। ग्यालेक्सी टेलिभिजनलाई उनले ठूलो सपना र लगानीका साथ अघि बढाएका थिए। सुरुका दिनमा नै आधुनिक प्रविधि, नयाँ कार्यक्रम संरचना र दर्शक मैत्री सामग्रीका कारण यो चर्चामा आयो। तर केही समयपछि व्यवस्थापन र वित्तीय चुनौतीका कारण कठिनाईहरू देखिन थाले। त्यही क्रममा रवि लामिछानेले अन्ततः ग्यालेक्सी टेलिभिजन छाड्ने निर्णय लिए। ग्यालेक्सी टेलिभिजन छाडेपछि रवि लामिछानेले आफ्नो जीवनको अर्को ठूलो मोड रोज्दै सक्रिय राजनीतिमा प्रवेश गर्ने घोषणा गर्नुभयो। उनी लामो समयदेखि संचार क्षेत्रमा स्थापित व्यक्तित्व भएका कारण जनमानसमा राम्रै लोकप्रियता कमाइसकेका थिए। यही जनसमर्थनलाई राजनीतिक शक्तिमा परिणत गर्न उनले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। उनको पार्टीले देशमा रहेको पुरानो राजनीतिक संरचनाप्रति चुनौती दिने उद्देश्य राख्यो। उनले सफासुदा राजनीति, पारदर्शी नेतृत्व र भ्रष्टाचार विरुद्धको लडाईँलाई आफ्नो मूल एजेन्डा बनाए। छोटो समयमा नै यस पार्टीले व्यापक जनसमर्थन पायो, विशेष गरी युवाहरू, मध्यमवर्गीय परिवार र परदेशी कामदारहरूबीच। राजनीतिमा प्रवेश गरेपछि रवि लामिछानेले प्रतिनिधि सभा निर्वाचनमा चितवनबाट उम्मेदवारी दिए।
पहिलो निर्वाचनमै उनले अप्रत्याशित सफलता हासिल गर्दै चितवनमा सबैभन्दा बढी मत प्राप्त गरी विजयी भए। उनको जितलाई नेपाली राजनीतिमा नयाँ युगको सुरुवातका रूपमा लिइयो। विजयपछि उनले उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी पाए। जनताले उनलाई आशाको किरणका रूपमा हेरे र उनले पनि सुरुवातमै भ्रष्टाचार नियन्त्रण, सुरक्षा सुदृढीकरण जस्ता एजेन्डा अघि सारे। तर पदमा बसेपछि विभिन्न आरोप प्रत्यारोप सुरु भए। कतिपयले उनलाई नागरिकता विवाद लगायतका मुद्दामा मुस्न थाले। यसबीचमा उनले पुनः अर्को निर्वाचनको सामना गर्नु पर्यो। तर यसपटक पनि उनले फेरि सबैभन्दा बढी मत प्राप्त गर्दै भारी विजय हासिल गरे। यसले देखायो कि जनतामाझ उनको लोकप्रियता अझै उच्च थियो। तर उनीमाथि निरन्तर नयाँ नयाँ आरोप र कानूनी चुनौतीहरू आउँदै गए। कतिपयलाई लाग्थ्यो यी आरोपहरू उनको लोकप्रियता र सुधारवादी छविलाई कमजोर पार्ने प्रयास मात्र हुन्। अन्ततः त्यही आरोप प्रत्यारोपकै सिलसिलामा उनले फेरि कानूनी मुद्दाको सामना गर्नु पर्यो र केही समय जेल समेत जानु पर्यो। रवि लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधमा संलग्न भएको आरोप लगाइएपछि उनलाई प्रहरीले चितवनबाट नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि पोखरा ल्यायो। पोखरा ल्याइएपछि उनको समर्थनमा देशभरबाट आएका कार्यकर्ता र समर्थकहरूले जोरदार प्रदर्शन सुरु गरे। पोखराको विभिन्न स्थानहरूमा जस्तै चिप्लेढुङ्गा, गैरापाटन, न्युरोड र जिल्ला प्रशासन कार्यालय अगाडि ठूलो भीड जम्मा भयो। उनीहरूले रविलाई निर्दोष भन्दै तुरुन्त रिहा गर्न माग गरे। प्रदर्शन क्रममा प्रहरी र समर्थकहरूबीच झडप समेत भयो। प्रहरीले भीड नियन्त्रण गर्न अश्रु ग्यास प्रहार गरियो र पानीको फोहोरा प्रयोग गरियो। तर भीड अझै उग्र बनेपछि पोखरा प्रशासनले निषेधाज्ञा जारी गर्दै त्यहाँको सुरक्षा व्यवस्था कडा बनायो। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लियो, तर त्यसले जनआक्रोश अझै बढायो। सबैभन्दा ठूलो घटना यो आन्दोलनको प्रस्थान भनेको जेलबाट रिहा भएपछि छ। 65 लाख रुपैयाँ धरौटीमा छुट्नु हो। कास्की जिल्ला अदालतले उनलाई र अन्य आरोपीहरूलाई धरौटीमा रिहा गर्यो। तर यो खुसी धेरै दिन टिकेन। सरकारले तत्काल उच्च अदालतमा अपील दर्ता गर्यो र पोखरा उच्च अदालतले विस्तृत प्रतिवेदन माग्यो। केही समयपछि अर्को अदालत तुलसीपुर उच्च अदालतले कडा फैसला सुनाउँदै रविलाई फेरि हिरासतमा पठाउने आदेश दियो। आजको अवस्थासम्म आउँदा रवि लामिछाने पुनः हिरासतमा छन्। उनको कानूनी यात्रा अझै अन्तिम नतिजामा पुगेको छैन। तर एक कुरा स्पष्ट छ, उनको वरिपरिको जनसमर्थन अझै घटेको छैन। सडकमा नारा अझै गुन्जिरहेको छ, रवि हाम्रो नेता हो। यही नारासँगै एक नयाँ पुस्ताको आवाज थपियो, जेनजीको आन्दोलन। यो पुस्ताले भ्रष्टाचार विरुद्ध र न्यायका लागि सडक ततायो। कलेजका मात्र होइन, विद्यालय स्तरका विद्यार्थीहरू समेत हातमा प्लेकार्ड बोकेर उभिए। तर यो आन्दोलन शान्तिपूर्ण मात्र रहेन। प्रहरीको दमनका कारण धेरै युवाहरू घाइते भए, कैयौंले ज्यान समेत गुमाउनु पर्यो। यस्तो घटनाले देशभरि आक्रोश फैलियो र जनताले राज्यको जिम्मेवारीमाथि ठूलो प्रश्न उठाए। त्यसको केही समयपछि रवि जेलबाट बाहिर निस्किए। तर उनको मुक्तिसँगै अरू कतिपय गम्भीर अभियोगमा फँसेका अपराधीहरू समेत निस्कन पाए। यसले जनताको आस्था चकनाचुर बनायो। सडकमा आवाज फेरि उठ्यो, यसपालि समर्थन मात्र होइन, रवि गद्दार भन्ने चर्को आलोचना पनि उत्रियो। रविलाई लक्षित गर्दै सामाजिक सञ्जालदेखि चोक चौतारासम्म आलोचनाको आँधी आयो। देशभित्र असन्तुष्टि बढ्दै जाँदा प्रतीकको रूपमा सिंहदरबारलाई नै आगोले घेरेको दृश्य देखा पर्यो। यो आगो कुनै सामान्य घटना थिएन। प्रहरीको गोलीकाण्डमा निर्दोष कलेज विद्यार्थीहरू ज्यान गुमाउनु परेको घटनाप्रति जेनजीको चरम आक्रोशको प्रतिफल थियो। राष्ट्रको सत्ता र प्रणालीप्रति उठेको यो आक्रोशले सम्पूर्ण मुलुकलाई हल्लाइदियो। अन्ततः रवि फेरि एकपटक जेल फर्किए। तर यसपटक उनको वरिपरिको माहौल पहिलेभन्दा फरक थियो। विश्वास र समर्थन दुवै खण्डित, तर कानूनी संघर्ष अझै अधुरो। कथा यतिमै थामिन्छ। तर खुला प्रश्न भने बाँकी नै छ, यो कानूनी यात्रा अन्ततः कुन मोडमा पुग्ला?